दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै गाउँघरको माया गर्नेहरूका लागि केही विशेष पनि रहेको छ। पूर्वी नेपालको खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको ऐतिहासिक गाउँ रुभुङ, जहाँ किराँत समुदायहरूको बाहुल्यता रहेको पाइन्छ। निकै नै पुरानो इतिहास बोकेको यो गाउँलाई रुबिला घारी फाँडेर बनेको गाउँ पनि भन्ने गरिन्छ। पुरानो प्रकृतिका खरको छानो लगाएका सुन्दर घरहरू अझै बचाएर राखेको यो गाउँ पछिल्लो समय तीव्र बसाइसराईको कारणले रित्तिनै लागेको दुखद अवस्थामा पनि रहेको छ। आज हामी यही सुन्दर गाउँसम्म जाँदैछौँ, यहाँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू गर्न, साथै किराँत समुदायहरूको महान चाड साकेला उभौलीको रमाइलो दृश्यहरू हेर्न अनि साकेला चाड किन मनाइन्छ, कसरी मनाइन्छ र के का लागि मनाइन्छ यस बारेमा पनि बुझ्ने प्रयास गर्नेछौँ। आजको भिडियो गाउँघरको माया गर्नेहरूका लागि विशेष पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ लागौँ है त त्यही सुन्दर रुभुङ गाउँतर्फ। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा रहेका छौँ। आज हामी यही सुन्दर दिक्तेल बजारबाट खोटाङ जिल्लाकै रावाबेसी गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर गाउँ रुभुङ गाउँतर्फ जाँदैछौँ। रुभुङ गाउँ खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको निकै सुन्दर तर लुकेको गाउँ पनि रहेको छ अरे भन्ने कुरा सुनिएको छ। म पनि त्यो गाउँमा आज पहिलो पटक जाँदैछु र गाउँ चाहिँ निकै पुरानो गाउँ पनि रहेको छ अरे, ऐतिहासिक महत्त्व बोकेको पनि रहेको छ भन्ने कुरा चाहिँ त्यहाँका स्थानीयहरूले हामीलाई जानकारी पनि गराउनु भएको छ र अब हामी त्यतैतर्फ जान लागिरहेका छौँ। साथै आजको भिडियोमा हामी किराँत समुदायहरूको महान चाड साकेला उभौलीको दृश्यहरू पनि अवलोकन गर्न अनि साकेला उभौली कसरी मनाइन्छ, किन मनाइन्छ, के का लागि मनाइन्छ भन्ने बारेमा पनि बुझ्नको लागि त्यही गाउँतर्फ जाँदैछौँ। अब यो दिक्तेल बजारलाई छोडेर हामी मुडे डाँडा नुन्थला हुँदै रुबुङतर्फ जानुपर्ने हुन्छ। नुन्थलासम्म चाहिँ हामी यो मध्यपहाडी लोकमार्ग हुँदै जानेछौँ भने नुन्थलाबाट हामी मध्यपहाडी लोकमार्गलाई छोडेर अफरोड बाटोको यात्रा गरेर रुभुङ गाउँतर्फ जानेछौँ। र त्यो सुन्दर गाउँ अहिले पछिल्लो समय बसाइसराईको क्रम बढिरहेको छ र बसाइसराईले गर्दा त्यहाँका घरहरू पनि रित्तिने क्रम छ भन्ने कुरा पनि सुनिएको छ। के कस्तो अवस्था छ सबै हामी भिडियोमा अगाडि जानकारी दिने नै छौँ भन्दै अब चाहिँ लागौँ है त यो दिक्तेल बजारलाई छोडेर रुभुङ गाउँतर्फ। दिक्तेल बजारबाट मध्य पहाडी लोकमार्ग हुँदै हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यहाँबाट हामी केही माथि मुडे डाँडा पुग्छौँ। मुडे डाँडाबाट देखिने सुन्दर दृश्यहरूलाई पनि निकै बेर अवलोकन गरेर अनि हामी हुर्लुङ हुँदै नुन्थला जान्छौँ। नुन्थलाबाट चाहिँ हामी मध्य पहाडी लोकमार्गलाई छोडेर अफरोड बाटो हुँदै रुबुङतर्फ जानुपर्ने हुन्छ। हामी यतिखेर प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ मुडे डाँडामा आइसकेका छौँ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट करिब 5-6 किलोमिटरको दूरीमा अवस्थित मुडे डाँडा पछिल्लो समय पर्यटकीय दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण हुँदै गइरहेको अवस्था छ। यस क्षेत्रमा आन्तरिक पर्यटकहरू दैनिक सयौंको सङ्ख्यामा घुम्न आउने गरेको पनि पाइन्छ र केही माथि रूपाको डाँडा पनि रहेको कारणले यो क्षेत्रको पर्यटन प्रवर्धन अहिले पछिल्लो समय निकै भइरहेको देख्न सकिन्छ। अब हामी यहाँबाट हुर्लुङ हुँदै नुन्थला हुँदै चाहिँ अगाडि बढ्नेछौँ र यतिखेरको समयमा यहाँ वरिपरिको दृश्यहरू चाहिँ हरियाली भएर साँच्चै नै सुन्दर देखिरहेको छ। पारीपट्टि हेर्दा उत्तरतर्फ हिमालका श्रृङ्खलाहरू पनि देखिन्थे, तर आज चाहिँ केही मौसम धुम्मिएको हुनाले हिमालका श्रृङ्खलाहरू नदेखिए पनि यहाँ वरिपरिको दृश्यहरू चाहिँ निकै नै हरियाली र निकै नै मनोरम पनि देख्न सकिन्छ।
हामी हुर्लुङको नजिकै आइसकेका छौँ। यतापट्टि देखिरहेको बजार हुर्लुङ बजार रहेको छ। सानो बजार भए पनि निकै नै सुन्दर रहेको छ भने यहाँबाट यता उत्तरतर्फ लाग्दा रावाबेसी गाउँपालिका, त्यसै गरी ऐसेलखर्क गाउँपालिका अनि केपिलासगढी गाउँपालिका पनि जान सकिन्छ। तर हामी चाहिँ सिधै नै यो मध्यपहाडी लोकमार्ग हुँदै अगाडि बढ्दैछौँ। हामी नुन्थला पानी ट्याङ्की भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि घरहरू निकै सुन्दर देखिरहेका छन् भने यो ठाउँलाई चाहिँ नुन्थला भन्ज्याङ पनि भनिन्छ। अब केही अगाडि माथिल्लो नुन्थला, त्यसपछि हामी मुख्य नुन्थलासम्म पुग्छौँ। मुख्य नुन्थलाबाट चाहिँ हामी हाम्रो बाटोलाई मोडेर रुभुङ गाउँतर्फ लाग्नेछौँ। हामी यतिखेर यो नुन्थलामा आइसकेका छौँ, मुख्य नुन्थला बजार। अनि अब चाहिँ हामी यहाँबाट यो मध्यपहाडी लोकमार्गलाई छोडेर यो बाटो हुँदै रुबुङतर्फ जान्छौँ। अब यहाँबाट हामीले यो पिच रोडलाई छोडेर अफ रोड हुँदै जानुपर्ने हुन्छ र बाटोको अवस्था के कस्तो छ त्यो चाहिँ मलाई पनि थाहा छैन। पहिलोपटक त्यो गाउँ जाँदैछु। अब त्यो सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै नै जानेछु। अब चाहिँ हामी मध्यपहाडी लोकमार्गलाई छोडेर अफरोड बाटोतर्फ लागिसकेका छौँ र यहाँबाट हामी यही बाटो अफरोड बाटो हुँदै नै रुभुङ गाउँतर्फ जानुपर्ने हुन्छ। र यो बाटो अफरोड भए पनि त्यति अप्ठ्यारो चाहिँ छैन र वरिपरिका जङ्गलहरू, वरिपरिको दृश्यहरू निकै सुन्दर पनि रहेको छ। र अब यहाँबाट हामी 5-10 मिनटको बाइक यात्रा पश्चात सायद रुभुङ गाउँ पुग्छौँ नै होला। दर्शकवृन्द, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट करिब 1 घन्टाको बाइक यात्रा पश्चात हामी यतिखेर यो रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको निकै नै सुन्दर रुभुङ गाउँको टपमा आइसकेका छौँ। यहाँबाट उँधोतर्फ निहाल्दा रुभुङ गाउँ निकै सुन्दर देखिरहेको छ, निकै बाक्लो बस्ती पनि देखिरहेको छ। रुभुङ गाउँ खास गरी किराँत समुदायहरूको बाहुल्यता रहेको गाउँ रहेछ। यस विषयमा हामी थप जानकारीमूलक कुराकानीहरू त केही क्षण पश्चात गर्ने नै छौँ। अहिलेलाई चाहिँ यहाँको वरिपरिको दृश्यहरूलाई अवलोकन गरौँ। यो गाउँ वरिपरि चाहिँ यतिखेर यो मकैहरू हरियाली भएर साह्रै सुन्दर पनि देखिरहेको छ भने तल देखिरहेको चाहिँ रावा खोला पनि रहेको छ। यो रावा बेसी गाउँपालिका अन्तर्गत नै पर्ने भूभाग पनि रहेको कारणले रावा खोला पनि यहाँबाट नजिकै देखिरहेको छ। यतापट्टि प्राय खरको सानो लगाइएका घरहरू प्रशस्तै रहेका छन् भने यहाँ चाहिँ हाल 56वटा घरहरू रहेका भन्ने कुरा पनि स्थानीयहरूबाट बुझिएको छ। हामी त्यस विषयमा थप कुराकानीहरू पनि गर्नेछौँ र केही क्षण पश्चात आज यही रुभुङ गाउँमा बृहत साकेला सिली प्रदर्शनी कार्यक्रम पनि हुँदैछ। त्यो दृश्यहरू पनि अवलोकन गर्न हामी जाने नै छौँ। अहिलेलाई चाहिँ यो गाउँ वरिपरिको दृश्यहरूलाई केही बेर अवलोकन गरौँ। दर्शकवृन्द, खोटाङ जिल्लामा लुकेर रहेको रुभुङ गाउँ मलाई चाहिँ साह्रै मन पर्यो। हुन त यो ठाउँमा म पहिलोपटक पाइला टेकेर पनि होला गाउँ निकै सुन्दर लाग्यो भने यतिखेर हरियाली भएको समयमा भएर पनि होला यो गाउँ अत्यन्तै मन पर्यो। अनि खास गरी यो गाउँमा चाहिँ नेपालमा लोप हुनै लागेको अवस्थामा रहेका पुराना प्रकृतिका खरको छानो लगाएका घरहरू पनि अझै जस्ताको तस्तै देख्दा एकदमै खुसी पनि लागेको छ। तर दुःखको कुरा पनि के छ भने यो गाउँमा पहिला पहिला 80-90वटा भन्दा बढी घरहरू पनि थिए अरे, तर पछिल्लो समय मानिसहरू बसाइ सरेर जाने क्रम तीव्र बढेपछि अहिले जम्मा 56वटा घरहरू मात्रै रहेको कुरा पनि स्थानीयहरूले गर्नुभयो। यो चाहिँ एउटा दुःखद पक्ष पनि हो। आखिर मानिसहरू यति सुन्दर भूमिलाई छोडेर किन बसाइ सरेर जान्छन्? यसको कुनै कारण होला। यो कारण पत्ता लगाई यहाँको स्थानीय सरकारले केही सहयोग गरे पक्कै पनि यहाँको बसाइ सराई गरेर जाने क्रम केही हदसम्म निर्मूल पनि हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र गाउँ पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। र हामीले गाउँ वरिपरिको दृश्यहरू हेरि नै रहेका छौँ। हामी केही क्षण पश्चात यही गाउँमा आज निकै नै बृहत साकेला सिली प्रदर्शनी कार्यक्रम हुँदैछ। त्यो चाहिँ निकै पर घना जङ्गलमा भूमेथानमा चाहिँ साकेला सिली प्रदर्शनी हुँदैछ। हामी त्यो पनि अवलोकन गर्न जाने नै छौँ। ल सानो भाइहरूले के बोकेको भन्देऊ त? अक्षता फुलहरू। अनि अहिले हामी कहाँ जाँदैछौँ भन्देऊ त? सिकारी थान जाँदैछौँ होइन त, पूजाआजा गर्नको लागि। ल यसरी भाले अक्षता फुल बोकेर हामी सिकारी थानतर्फ जाँदैछौँ। सानो भाइहरू पनि हुनुहुन्छ भने यहाँ नछुङ पनि हुनुहुन्छ। नछुङ भनेको चाहिँ धामी। र हामी सिकारी थानतर्फ जाँदैछौँ र केही क्षण पश्चात हामी साकेला थान पनि गएर साकेला सिली नृत्य गरेको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। हामी सिकारी थानमा आइसकेका छौँ। यहाँ अब धामी हुनुहुन्छ नछुङ, उहाँले पूजाआजा गर्दै हुनुहुन्छ। पूजाआजा सके पश्चात हामी भूमे थान जान्छौँ र साकेला सिली प्रदर्शनीको सम्पूर्ण दृश्यहरू हेर्नेछौँ। यो चाहिँ यहाँ पूजाआजा नगरिकन जानु मिल्दैन भन्ने कुरा पनि आयो।
डालो यहाँ छ।
उद्यमजी कस्तो अरे यो कुरा?
यो हाम्रो सिकारी पूजा भनेको यो चाहिँ मेरो दाइ बित्नुभयो।
हजुर हजुर,
दाइ बितिसकेपछि यो सिकारी उत्रेर अहिले सिकारी पूजा यो चाहिँ हाम्रो व्यक्तिगत घरको चाहिँ हाम्रो परिवारभित्रको चाहिँ सिकारी पूजा हो।
ए हजुर,
अब साकेला थानमा साकेला भूमि पूजा साकेला निकाल्ने कार्यक्रम चाहिँ अब एकछिन पछाडि हुन्छ।
ए हजुर।
यो सकेर हामी जान्छौँ त्यतातिर।
यो चाहिँ तपाईँहरूले पूजा उता साकेला थानमा पूजाआजा गर्नुभन्दा पहिला यहाँ प्राथमिकता दिएर गर्नुहुन्छ?
प्रायः यो चाहिँ हाम्रो अगाडि नै सबैको गर्ने गरेको छ।
ए
सिकारी उत्रेको ठाउँमा आफ्नो घरमा घर यसो गर्छौँ, त्यसपछि बाँकी अन्य ठाउँमा हामी चाहिँ सामूहिक रूपमा हुन्छ हाम्रो साकेला थानमा चाहिँ साकेला कार्यक्रम।
ए हजुर,
त्यहाँ चाहिँ हामी अब एकछिन पछाडि जान्छौँ।
हुन्छ। ल ठिक।
जलबाला सिकारी यहाँ जलमा बस्नु भएको छ।
जलमा, ए हजुर।
गोबर पनि ल्याएको छ, किन ल्याएको फेरि?
हजुर
चाहिन्छ भनेर ऊ तलबाट पानीले
पानी ल्याइसकेको तपाईँ धेरै कचेमा पनि जानु।
प्रकृति पूजा भनेको यही त होला।
माथि त्यो गोबर पनि चाहिस भइसक्यो।
हजुर।
लु होस् यिनै।
जानु जानु जानु।
लु अब भाइको भाग दोडा नाति छ, अब तिनवटा नाति र डोडा नातिमा दिए।
अन्डा अन्डा भाइ।
ए
अब मलाई सातजनाको बाजे बोजू बनाइदिए। म आमा पनि आएको छु, तँलाई केही नचाहिए पनि भाइले दिन्छ। तँलाई थाल पनि यहाँ बोटको पनि किनिदिएको छु, लोटा पनि किनिदिएको छु, सबै कुरो तँलाई घन्टीहरू पनि लगाइदिन्छु।
ल हस् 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 ल ल हस्
त्यो तैँले मन नदुखाउनु है, मन नदुखाउनु।
हस् ल
राम्रो तैँले आशिक दे, आयु दे, ज्ञान बुद्धि शक्ति भाइ बुहारीलाई दे, आयु दे, सबै कुरो दे, चासम दे, सबै कुरो दिनुपर्छ है।
कोइला कोइला भएको छैन कि हाम्रो?
तैँले सुख शान्ति मानेर ऊ गर। म अब घर गएँ, म अब आएँ त अब जुरै आएँ। अब भाइले दाजुहरूले सबैले अब तँलाई सेवा गरेर आउँछ। लु म अब गएँ है।
आमाले छोराको लागि भन्नुभएको नि,
छोराको लागि अब जेठा छोरा त्यसरी अब गयो।
सिकारी भएर यहाँ बस्नु भएको छ।
हजुर हजुर।
हजुर
अनि अब छोराले चाहिँ आशीर्वाद दियोस् के बाबु, सबैजना यहाँ हामी आउने सबैलाई गाउँघर सबैलाई राम्रो गरोस्।
हो,
ल जानु ल
गरोस् हो।
र त्यसो है बाबु।
माथि उ गर्नु जानु ल।
हुन्छ आमा, हुन्छ। ल ल यहाँ चाहिँ दर्शकवृन्द, आमाले आफ्नो छोराको चाहिँ देहान्त भएपछि यहाँ सिकारी भएर बसेको भन्ने कुरा पनि यहाँ बुझियो होइन।
लु बाबु म गएँ। अब आशीर्वाद तिमीहरूलाई पनि छ, बाँचेर तिमीहरूले पाल्नु पाएन, अब मरेर यस्तो भयो, मरेर सन्चो गर।
अनि आमाले चाहिँ छोरा यो सिकारी भएर बसेको ठाउँमा जुन हामी अहिले पूजाआजा गरिरहेछौँ, यहाँ आएर चाहिँ आमाले छोराको लागि पुकार गर्दै हुनुहुन्छ, यसरी भन्दै हुनुहुन्छ।
अब बुहारी भाइलाई आशीर्वाद दिनु।
एउटा भावनात्मक कुरा पनि छ। कतिपय आमाहरूको मन पनि कति दुखिरहेको हुन्छ होला आफ्नो छोराको चाहिँ देहान्त भएको कुराहरू सुन्दाखेरि, अथवा त्यस्तो हुँदाखेरि यहाँ आउँदाखेरि यो भूमिमा पाइला टेक्दाखेरि आमाहरूको मन कति कुडिन्छ पनि होला। यो कुराले केही भावनात्मक पनि बनायो मलाई पनि। तर अब यो पूजाआजा गरेर यसरी वर्षै पछि नै प्राय गर्नुहुन्छ होइन, वर्षै पछि यसरी आफ्नो देहान्त भएको आफन्तलाई यसरी पूजाआजा गरेर उहाँहरूको मन शान्ति होस्, सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने तरिकाले यसरी पूजाआजा गर्नु यो एकदमै राम्रो पक्ष पनि हो र सधैँभरि सम्झिराख्नु हुँदो रहेछ।
हजुर हजुर, वर्षपछि
एकदमै खुसी लाग्यो मलाई चाहिँ यो कुराहरू।
नयाँ।
ए यो चाहिँ पुरानो हो, पहिलेको पोहोर साल गरेको?
हजुर हजुर, अस्ति मङ्सिरको।
ए मङ्सिरमा। ए
हजुर, हुँदैन।
हुर्काइदिँदा चाहिँ हुँदैन।
उँधौली र उँभौली दुईचोटि नै गर्नुहुन्छ पूजा?
हजुर हजुर
ए अहिलेको चाहिँ उँभौली होइन?
हजुर, अहिले उँभौली ए बिजुवा भूमि सबैमा सुर्ती लाउनै पर्छ।
ए यो सिकारीलाई सुर्ती दिँदै हुनुहुन्छ तपाईँले।
हजुर
तुम्बा, यो चाहिँ तुम्बा खाने भाँडा सिकारीलाई।
हजुर, तुम्बा। हजुर, यहाँ यो भनेको पिप्पा चुस्ने।
ए अँ तुम्बा तान्ने, अँ चुस्ने, अँ
हजुर, यो भनेको काठधनुक।
सिकारीले।
धनु,
हजुर, यो भनेको ठोक्रो काँड बोक्ने, यो भनेको हुक्का।
हुक्का, ए सबै कुरा पूर्ण रूपमा दिनु पर्यो।
हजुर हजुर हजुर।
दर्शकवृन्द, किराँतहरू प्रकृति पूजक हुन्छन्, त्यसैले त आफ्ना दिगम्बत भएका आत्माहरूको चिर शान्तिको कामना गर्दै यो प्रकृतिको पूजा गर्ने गरेको पाइयो। म पनि यो साकेला सिलीको कार्यक्रममा आज पहिलो पटक उपस्थित भएको छु र यो दृश्यहरू निहालिरहेको छु। मलाई चाहिँ यो सिकारीलाई अनिवार्य सुर्ती दिनुपर्ने चलन चाहिँ निकै रोचक पनि लाग्यो र हामीले यो दृश्यहरू अवलोकन गरि नै रहेका छौँ। केही क्षण पश्चात हामी भूमेथानतर्फ जान्छौँ, जहाँ चाहिँ आज बृहत साकेला सिली प्रदर्शनी पनि हुँदैछ र यो दृश्यहरूलाई पनि तपाईँहरूमाझ केही प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, विगतको समयमा 80-90वटा भन्दा बढी घरहरू रहेको रुभुङ गाउँ हाल 56वटा घरमा सीमित रहेको कुरा स्थानीयहरूले जानकारी गराउनु भएको छ र यो गाउँलाई चाहिँ खास गरी रुबेला घारी फाडेर बनेको गाउँ पनि भन्ने गरिँदो रहेछ। यस विषयमा हामी यहाँका स्थानीय एकजना बुवासँग केही जानकारीमूलक कुराकानीहरू पनि गर्दैछौँ। त्यसपछि हामी साकेला सिली नृत्यतर्फ जानेछौँ।
यो रुभुङ भन्ने हाम्रो वनबासलाई रुबिला भन्थ्यो। अनि रुबिला घारी हुनाले रुबेला घारी भन्दा भन्दा रुभुङ भनेको त हो जस्तो लाग्छ पुर्खाले भनेअनुसार चाहिँ। अब मलाई त्यो मलाई आउँदैन फेरि त्यो चाहिँ। म
यहाँ अहिले हजुरहरू 56 घर हुनुहुन्छ।
खै कति घर छ होला 56 घर छौँ होला।
56 हुनुहुन्छ।
अनि मैले आजसम्म यो कार्यक्रम गर्दैछु। अब म नसक्ने अवस्थामा गएँ, अब जिउ दुख्छ, सक्दिनँ, अब 80 वर्ष पुगिसकेँ मैले।
दर्शकवृन्द, हामीले रुभुङ गाउँको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ, साथै गाउँको बारेमा केही जानकारीमूलक कुराकानीहरू पनि गऱ्यौँ। रुबेला घारी फाँडेर बनेको बस्ती भन्ने कुरा पनि यहाँको बुवाले हामीलाई जानकारी गराउनु भयो। यो गाउँ खास गरी किराँत समुदायहरूको बाहुल्यता रहेको भए पनि अन्य जात जातिहरूको पनि बसोबास रहेको रहेछ। र अब चाहिँ हामी भूमेथानतर्फ जाँदैछौँ, जहाँ चाहिँ आज साकेला सिली प्रदर्शनी हुँदैछ, निकै बृहत कार्यक्रम हुँदैछ। त्यही दृश्यहरू अवलोकन गर्न अब हामी त्यतातर्फ नै जाँदैछौँ।
हजुर चाहिँ अगाडि जानु ल।
हुन्छ हुन्छ।
तपाईँ अगाडि जानु एकछिन ल, हामीलाई बाहिर छोडिदिनु ल। यहाँ अगाडि गएर खिच्ने कुरा क्या ड्रोनले उहाँबाट खिच्नु। हस्, हामी यता जान्छौँ ल काका, बाबै अगाडि गएर हामी यहाँ क्यामेराले ड्रोनले खिच्नु पर्ने हो कि।
अब चाहिँ हामी दर्शकवृन्द रुभुङ साकेला सिली प्रदर्शनीमा आइपुगेका छौँ। प्रदर्शनी स्थलमा साकेला थान भएको ठाउँमा अर्थात् भूमे थान भएको ठाउँमा र यहाँ रुभुङ साकेला सिली प्रदर्शनी कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गर्दछौँ भनेर गेट बनाइएको छ। र अब हामी साकेला थानभित्र प्रवेश गर्दैछौँ। एकदमै सुन्दर बनाइएको छ, घना जङ्गलको मध्य भागमा यति मजाले बनाइएको छ। अब यहाँ निकै बृहत साकेला सिली प्रदर्शनी हुँदैछ, त्यो दृश्य तपाईँ हामी हेरौँ मजाले के कस्तो हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई म यहाँ साकेलाको बारेमा, साकेला सिलीको बारेमा सम्पूर्ण जानकारीमूलक कुराकानीहरू पनि गर्नेछु यहाँको नछुङहरूसँग। अब साकेला थानमा नछुङहरू प्रवेश गर्दै हुनुहुन्छ। अब धामीहरूले यहाँ भूमे थानमा प्रवेश गरेर साकेला निकाल्नुहुन्छ, त्यो दृश्य म तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। अब यो भूमे थानमा धामीहरू प्रवेश गर्न लाग्नुभएको अवस्था छ। धामीहरूले 3 पटक यो भूमे थानको परिक्रमा गरिसक्न लाग्नु भएको छ र अब 3 पटकको पालमा चाहिँ यहाँभित्र प्रवेश गरेर अनि साकेला निकालिने कार्यक्रम हुन्छ। हामी त्यो दृश्यहरू पनि देखाउनेछौँ।
र मानिसहरूको आउने क्रम पनि जारी भइरहेको अवस्था छ भने यो चाहिँ यही रुभुङका स्थानीयहरूको टिम आउनु भएको छ अहिले भन्ने अन्य यो राउबेसी गाउँपालिकाका अन्य ठाउँहरूबाट साथै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाबाट समेत यहाँ आफ्नो आफ्नो टिम लिएर चाहिँ साकेला नृत्यको लागि, साकेला सिली प्रदर्शनीको लागि आउँदै हुनुहुन्छ। हामी त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अब चाहिँ यहाँनिर धामी, जसलाई नछुङ भनिन्छ, उहाँले साकेला निकाल्दै हुनुहुन्छ। साकेलाको निकै नै महत्त्व हुन्छ। कस्तो कलरको साकेला निस्किन्छ अनि कत्रो साइजको निस्किन्छ भन्ने विषयमा पनि यसको महत्त्व हुन्छ। यसबारेमा म केही क्षण पश्चात कुराकानीहरू पनि गर्ने नै छु र अहिले चाहिँ साकेला निकाल्दै गरेको दृश्यहरूलाई पनि केही बेर अवलोकन गरौँ।
यो पैसा चाहिँ उता हटाइदिउ न, पैसा त्यो पैसा हटाइदिनु, छेउमा चाहिँ सुहाएर राख्नु न उतापट्टि, त्यो हटाइदिनु, पैसा राख्नु, पैसा त्यो गोजीमा राख्नु हुन्छ, टिप्नु हो, त्यता देखाउनुहोस्, देखाइदिनु।
दर्शकबिन, हामीले भूमेथानमा नछुङले निकाल्नु भएको साकेलाको दृश्यहरू अवलोकन गरिसकेका छौँ। अब हामी यो साकेला के हो, किन र कसरी मनाइन्छ भन्ने विषयमा थप जानकारीमूलक कुराकानीहरू पनि गर्दैछौँ।
मेरो गौलबहादुर राई, म 1 सालको, तर यो के हो भनेदेखि यो हाम्रो साकेला सुरु गरेको 2023 सालबाट सुरु भयो।
23 सालबाट सुरु
3 वर्ष हामीले आफ्नो घरमा पितृपूजा, पितृ चुलालाई पूजा गरियो। त्यहाँदेखि 4 वर्षमा अब हाम्रो गाउँमा धामी थिएन। नेर्पाको दिचुम होछा भन्ने के ऊ के अरे नक्कले अथवा पूर्णबहादुरले यहाँको हाम्रो सकाला निकालिदिनु भयो। अनि उहाँले पनि धेरै भोग गर्नुभयो। त्यति बेला हाम्रो कार्यक्रममा जम्मा 8जना थियौँ। म सिली मोपा, मेरो साथी सिली मोपा, अर्को इन्द्रबहादुर, अनि धामी त्यही पूर्णबहादुर नक्कले थियो। अनि त्यहाँदेखि तोका हाम्रो दाजु पर्ने बर्मध्वज थियो। अनि ढोलेमा ऊ गौरीमान थियो। अनि मेरो दाइ नौबहादुर थियो। अनि त्यसो हुँदै उहाँहरूसँग हामीले 8जनाले यो कार्यक्रम गऱ्यौँ। यो हाम्रो यो भूमे निकाल्यो। निकालेपछि अनि उहाँहरू गइसक्नुभयो। अहिले हामीले यो मैले 50 वर्ष सिली मोपा भित्र थानमा नाच्ने भएर बसेँ। अनि त्यो हाम्रो एउटा मुङ्गाझन भतिजो भन्ने मेरो दाजु मलाई जेठो 5 वर्ष जेठो थियो। उहाँ मरेको 75 सालमा, 75 साल यहाँ भूमेलाई भोग दिएपछि त्यसको 15 दिनमा मऱ्यो, वृद्ध भएकै हो। अनि उहाँ सेकापछि मलाई के अरे पहिलेको अनुभवीबाट मलाई पक्रेर ल्यायो। अनि मैले यो भूमे निकाल्न थालेको अहिले 6 वर्ष भयो।
वर्ष।
6 वर्षमा अब त्यसमा चाहिँ पहिलेको ओरिजिनलमा यस कार्यको ओरिजिनल म मात्रै छु, अरू कोही पनि छैन, मरिसकेको छ।
अनि यो साकेला किन नाचिन्छ, किराँतीहरूलाई प्रकृति पुजक किन भनिन्छ, त्यो बारेमा भन्नु।
यो प्रकृति पूजा भने हाम्रो भूमि माता सेवा गरेपछि हाम्रो बाली अन्न बालीको सह आउँछ भनेर पुर्खाले भन्नुहुन्थ्यो। नभने अहिले हामीलाई राम्रै छ अन्न बाली हाम्रो के लगभग हामीले तिहुन तरकारी खाना उको लागि हामीलाई त्यति उ छैन। अनि मैले गरेको 6 वर्षमा हाम्रो त्यस्तो ऊ छैन। र हाम्रो यो हाम्रो हाम्रो प्रकृतिको पूजा गर्ने हाम्रो किराँतको जात रहेछ भनेर मैले महसुस गरेको छु अनि गरेको पनि छु। हामीले राम्रै सफलै भइरहेको छ र मेरो मैले जानेको भएको कुरो त्यति नै हो। र अहिले म अब 81 लाग्छु, 80 चाहिँ छु, तर अब 81 लाग्छु। अब आउनुदेखि त सक्छु सक्दिनँ, अब म 80 वर्ष पुरा भइसक्यो लाग्यो म। र अनि मैले आजसम्म यो कार्यक्रम गर्दैछु। अब म नसक्ने अवस्थामा गएँ, अब जिउ दुख्छ, सक्दिनँ, अब 80 वर्ष पुगिसकेँ मैले।
हुन्छ, जानकारी गराइदिनु धन्यवाद। हस्। दर्शकवृन्द, भूमे पुज्दा अन्नबाली सप्रिने, अन्नबालीमा सह हुने अनि सम्पूर्ण प्राणी जगतमा सुख र शान्तिको कामना गर्दै किराँतहरूले प्रकृतिको पूजा गर्नुहुँदो रहेछ। यो चाहिँ मलाई एकदमै मन पर्यो, सायद हजुरहरूलाई पनि मन पर्यो नै होला। र यसबारेमा हामीलाई जानकारी गराइदिनु भएकोमा यहाँको बुवालाई हृदयदेखि नै आभार प्रकट गर्दै अब हामी केही बेर साकेला नृत्यको दृश्यहरू पनि अवलोकन गरौँ।
खासीमा सिली पालुवा सांस्कृतिक प्रस्तुत गरिरहनु भएको छ। यसका सिलीमोपा पारस राई हुनुहुन्छ र तपाईँहरूलाई यतिखेर खासीमा सिली कस्तो हुन्छ त यो प्रस्तुति उहाँले आफ्नो प्रस्तुति राखिरहनु भएको छ। पालुवा सांस्कृतिक रुभुङको तर्फबाट केही समय पछाडि आयोजक रुभुङ आयोजक टिमले पनि राख्नुहुनेछ आफ्नो साकेला प्रस्तुति। अहिले यो पछाडि डम्फु दुई तर्फको टोलीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आजको भिडियोमा हामीले खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको निकै नै सुन्दर तर लुकेरै बसेको गाउँ रुभुङ गाउँको सुन्दर दृश्यहरू अवलोकन गर्यौँ। रुभुङ गाउँको बारेमा केही जानकारीहरू पनि दिने प्रयास गर्यौँ। साथै रुभुङ गाउँमा भएको बृहत साकेला सिली प्रदर्शनीको दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। साथै साकेलाको बारेमा थोर बहुत जानकारी दिने प्रयासहरू पनि गर्यौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।